आदरणीय दर्शकवृन्द, आज हामी अत्यन्तै पावन पवित्र भूमि ललितपुरको कुम्भेश्वर महादेव, जसलाई हामी बङ्गलामुखी भनेर पनि चिन्छौँ, त्यो पवित्र ठाउँमा छौँ। श्रावण महिना महादेवको महिना भनेर पनि हामी चिन्छौँ। यो कुम्भेश्वरमा आउँदो श्रावण 24 गते जनै पूर्णिमाको अवसर पारेर ठुलो मेला पनि लाग्छ। जनै पूर्णिमाको बेला यहाँ विशेष पूजाआजा हुन्छ र वैदिक सनातन धर्ममा विश्वास राख्ने नेपाली दाजुभाइ अथवा वैदिक सनातनीहरू आफ्नो जनै फेर्नका लागि, डोरो बाँध्नका लागि यो पवित्र भूमिमा आउनुहुन्छ। त्यो पवित्र मन्दिरमा बसेर आज हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ गुरु गोविन्द सापकोटासँग। यो बङ्गलामुखीको आफ्नै महत्त्व छ। यो कुम्भेश्वर, जसलाई हामी बङ्गलामुखी कुम्भेश्वर भनेर चिन्छौँ र गोसाइकुण्डको पानी यहाँ निस्किएर आउँछ भन्ने विश्वास पनि छ। अब 24 गते यो मेला यहाँ लाग्दैछ। त्यही ठाउँमा यो मन्दिरको आसपासमा आज हामी गुरु गोविन्द सापकोटासँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब श्रावण महिना महादेवको महिना, यहाँ त एक महिना निराहार व्रतमा पनि हुनुहुन्छ। अलिकति फरक पहिरनमा देखिरहेको छु, यो पहिरनमा किन यहाँ मैले यहाँबाट सुरुवात गरेँ?
मेरो यो पहिरन फरकै छ। म यो कालो पहिरन मान्छेले भन्छ। अहिले हरेक मान्छे धार्मिक स्थललाई विभाजन गर्नुको लागि कलर, खानेकुरामा मानव विभाजित भइरहेको अवस्था छ, जसले गर्दाखेरि मान्छेमा कलरसँगको सम्बन्ध धेरै कुरामा चाहिँ हुन्छ। कालो शक्तिको रूपमा मानिन्छ, कालो अठोटको शक्ति सञ्चयको रूपमा मानिन्छ यो कालो। र मलाई चाहिँ मेरो साधना गर्दै जाँदाखेरि मलाई सपनामा कालो लगाउनु भन्ने जानकारी भएको कारणले मैले कालो लगाएर साधना गर्दैछु।
अब केही दिन अगाडि उमा महेश्वर तिखे देवलमा पनि यहाँले एउटा बृहत पूजाको आयोजना गर्नुभयो, जुन चुरो कुरो मार्फत केही दिनमै त्यो आउँदैछ, भरे भोलिमै त्यो भिडियो पनि आउँदैछ। तिखे देवलमा यहाँले जुन काल सर्प मोचनका लागि पूजा गर्नुभयो, गत वर्ष यहीँ गर्नुभएको थियो, के हो त्यो चाहिँ यहाँले उमा महेश्वरमा गरेको चाहिँ?
त्यो चाहिँ हामीले वार्षिक अहिले 13 वर्षमा प्रवेश गरेका छौँ। हामीले त्यो 13 वर्षमा हामीले त्यो कार्यक्रम चाहिँ सुरु गरेको भयो। हामीले कन्टिन्यू वर्षैपछि हामी एउटा एउटा मन्दिरमा गएर त्यो कार्यक्रम सञ्चालन गर्छौँ। हामीले सबैसँग सामूहिक रूपमा पैसा उठाएर त्यसमा जात हेरिँदैन, धर्म हेरिँदैन, कुन व्यक्ति हेरिँदैन, मानव चाहिँ एक ठाउँमा बसेर हामीले त्यसलाई चाहिँ संयुक्त रूपमा पूजा गर्छौँ। त्यो चाहिँ तपाईँको सर्पयोगको पूजा हुन्छ, लघुरुद्री हुन्छ, चण्डीपाठ सहितको हवन हुन्छ, ग्रह मन्त्र सहितको हवन हुन्छ, तपाईँको सर्पको चाहिँ दोष निवारण हवन हुन्छ, मङ्गल दोषको हवन हुन्छ, त्यो चाहिँ विभिन्न ग्रह शान्तिको चाहिँ काम हवन हुन्छ। सबै कुरा चाहिँ त्यहाँ हामीले गर्ने गरेका छौँ। त्यो चाहिँ वर्षैपछि हामी प्रत्येक शिव मन्दिरमा एउटा एउटा शिव मन्दिरमा जाने क्रममा चाहिँ हामी त्यहाँ 13औँ चाहिँ त्यहाँ गर्न पुगेका हौँ हामीले। र त्यो चाहिँ हामीले एउटा बृहत् कार्यक्रम हुन्छ त्यो जहिले पनि।
त्यो गर्दा के हुन्छ? त्यो जुन पूजा गर्नुहुन्छ नि यहाँले, कसका लागि गर्नुभयो? व्यक्तिका लागि कि राष्ट्रका लागि कि समाजका लागि? त्यो पूजाले चाहिँ के प्रभाव पार्छ?
हामीले त्यो पूजा पहिलो राष्ट्रको लागि गर्छौँ, दोस्रो समाजको लागि गर्छौँ, तेस्रो व्यक्तिको लागि गर्छौँ र चौथो धार्मिक अवस्था जोगाउनुको लागि गरिरहेछौँ। तपाईँले हेर्नुभयो होला, अरूभन्दा पृथक देख्नुभयो होला त्यो पूजा, होइन, अरूभन्दा फरक देख्नुभयो होला। हामीले जसरी त्यो पूजा गरिरहेछौँ त्यसले गर्दा धर्मलाई चाहिँ एकदम चाहिँ केही राम्रो गरोस् भन्ने तरिकाले हामीले त्यसलाई समाजलाई एउटा म्यासेज दिने तरिकाले गर्दैछौँ। कतिपय ठाउँमा देख्नु होला फलानु धर्मको मान्छे यहाँ आउनु पाइँदैन भन्ने, हामीमा त्यो छैन। त्यो संयुक्त रूपमा त्यहाँ पूजा गर्न आउँछ भने जसलाई पनि राखेर हामीले पूजा गर्न सक्छौँ।
यो पटक कति कर्ता हुनुहुन्थ्यो त्यहाँ? कर्ता त धेरै देखाएको थियौँ हामीले।
यो पटक 31 जना हुनुहुन्थ्यो।
31 जनाले सामूहिक पूजा
सामूहिक पूजा गर्नुभयो।
अनि काल सर्प मोचन भनेर यहाँहरूले भनिरहनु भयो, काल सर्प त्यो के हो त्यो खास?
त्यो ग्रहमा पर्ने एउटा चाहिँ सिकिन्स हो, त्यो राहु र केतुको अन्तरमा बसेर गर्दाखेरि त्यो चाहिँ पर्छ, त्यसलाई चाहिँ सर्पयोग भन्छौँ हामीले। मेरो शब्द चाहिँ ज्योतिषको आफ्नो व्याख्या छ, मैले व्याख्या गर्नुपर्दा चाहिँ सर्पयोग हुन्छ, कालो सर्पयोग हुँदैन। कालो सर्पयोग चाहिँ भयानक हुन्छ, तर त्यो कालो सर्पयोगमा त्यसलाई मानिँदैन, सर्पयोग चाहिँ मानिन्छ। त्यसमा 12वटा योग मध्ये पर्छन्, त्यो 12वटा योगलाई हेर्ने भने सर्पयोगको योग मानिन्छ त्यसलाई।
अब अहिले हामी यो पवित्र भूमि बङ्गलामुखी, जसलाई हामी कुम्भेश्वर पनि भन्छौँ, यहाँ श्रावण महिनामा विशेष महत्त्व छ। कुम्भेश्वरको पृष्ठभूमिमा हामी संवाद गरिराखेका छौँ। यो कुम्भेश्वर बङ्गलामुखीलाई चाहिँ कसरी बुझ्ने, कसरी चिन्ने, यहाँ पूजा गर्दा, यहाँ आएर दर्शन गर्दा चाहिँ के हुन्छ खास?
यहाँ चाहिँ कुम्भेश्वर चाहिँ हाम्रो यो जनै तागाधारीहरूको चाहिँ एउटा ठुलो मेला लाग्छ यहाँ। जनै पूर्णिमामा लाग्छ, एकादशीहरूमा लाग्छ, तपाईँको पूर्णिमाहरूमा लाग्छ। यहाँ चाहिँ अब त्यसको विशेषता त गुरुले बताउनु होला।
कुम्हेश्वरको महत्त्व अहिले होइन, धेरै पुरानो कालदेखि देखिन्छ, अहिले मात्रै होइन। त्यो 64 ज्योतिर्लिङ्ग मध्येमा एक लिङ्ग हो। यसको बारेमा मलाई पूर्ण रूपमा त त्यति थाहा छैन, मैले थाहा नभएको कुरा बोल्दिन मिल्दैन, अहिले गुरुसँग त्यो कुरा प्रस्तुत गरौँला हामीले। तर यहाँ चाहिँ अहिले पहिला चाहिँ कुम्हेश्वर भनेर बढी प्रख्यात थियो, अहिले बङ्गलामुखी भनेर बढी प्रख्यात छ। किन भन्दा समयअनुसार, सिचुएसन अनुसार, सबै कुरा अनुसार चाहिँ तपाईँको यसका चाहिँ परम्पराहरूमा परिवर्तन हुँदै जाँदाखेरि यहाँ कुम्हेश्वरलाई चाहिँ अलिकति ओझेलमा गएर अहिले चाहिँ मान्छेले विशेष गरेर बिहिबार ठुलो मेला लाग्छ। प्रत्येक बिहिबार यहाँ चाहिँ टन्नै मान्छेहरू, एकदम अथाह मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ अहिले बङ्गलामुखीबाट प्रख्यात भएको छ। अब कुम्हेश्वरको बारेमा चाहिँ इतिहास हेर्ने हो भने धेरै परपुराकालदेखि यसका इतिहासहरू छन्, जो इतिहासविदसँग कुरा गर्नुपर्ने हुन्छ यसको।
अब जस्तै श्रावण महिना हामी श्री महादेव शिवको महिना भनेर चिन्छौँ।
एकदम
यो तपाईँ एक महिना निराहार नै बस्नुहुन्छ, व्रत बस्नुहुन्छ। श्रावण महिना र शिवको सम्बन्ध के छ?
शिवले पनि तपस्या गरेको, शिवले पनि त्यो चाहिँ व्रत बसेर चाहिँ साउन महिनामा चाहिँ प्राकृतिक पुरुषको ध्यान गरेको अवस्था देखिन्छ। मैले मेरो आफ्नो बुझाइ जस्तो यसमा शिवत्व भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। शिवत्व र प्राकृतिक पुरुषलाई शिव नै मानिन्छ। मलाई मेरो आफ्नो अध्ययनमा प्राकृतिक र पुरुषको व्याख्या गर्नुपर्दा देवी र चाहिँ महादेव, सत्यदेवी र शिवको व्याख्यालाई अध्ययन गरेको छु मैले। महिला र पुरुषको सम्बन्ध कहाँनिर हुन्छ भन्दा जब चाहिँ महिला पुरुषसँग जीवन शक्ति हुन्छ, महिलासँग ऊर्जा शक्ति हुन्छ। त्यो दुईवटा ऊर्जा शक्तिले नै, मिश्रणले नै आज संसार टिकेको अवस्था छ। यहाँसम्म आउँदा हरेक ऊर्जा शक्तिहरू चाहिँ नष्ट गरेको अथवा धर्मले विभाजन गरेको, जहिले अहिले हेर्न सक्नुहुन्छ तपाईँले, एउटा धर्मले चाहिँ एउटा धर्मको मान्छेले अर्को धर्मले पकाएको नखाने, उसको घरमा गएर नखाइदिने, दाजुभाइले दुईवटा धर्म लिएको छ भने पनि एउटामा अर्कामा विभाजित भएर बस्दिने अवस्था छ। त्यो अवस्थाबाट माथि उठेर हामी सनातनीहरू, शिव मान्नेहरूले चाहिँ त्यो कहिल्यै पनि अहिलेसम्म कसैलाई भेदभाव गरेको रेकर्डै छैन। चाहे शिवकै कथावस्तुलाई हेर्नुभयो भने दैत्यले वरमाङदान दिनुभएको छ, भगवान्ले वरमाङदान दिनुभएको छ। जो सङ्कटमा परेको छ त्यो मान्छेलाई सङ्कटबाट मुक्त पानी गरे कसले छ त भन्दा शिव तत्त्वले मात्रै गरेको छ। त्यसको अरू पात्रहरू चाहिँ विभिन्न ठाउँमा आएको देखिन्छ, तर त्यो पात्रभन्दा नि माथिको पात्र को भन्दा शिवजी हो। जस्तो शिवजीका धर्मग्रन्थलाई, इतिहासलाई हेर्ने हो भने काहीँ अरूलाई भेदभाव गरेको छ र छैन नि। दैत्यलाई वरमाङदान दिनुभएको छ, राक्षसलाई वरमाङदान दिनुभएको छ, यो मेरो, यो अर्को, यो पराई, यो आफ्नो काहीँ छ र छैन नि। अनि हामी सनातनी मान्नेहरूले नि त्यो समस्या छैन। तर अब अहिले चाहिँ के हो भने धर्म विभाजित हुँदै जाँदा अहिले यहाँ तल तलै आइरहँदा हेरिरहँदा तपाईँको चाहिँ कृष्ण प्रणालीले छोएको, राधे राधेले छोएको, एक ठाउँ बसेर नखाने, त्यो चाहिँ धर्ममै विभाजित, यो व्यक्तिमा धर्म परिवर्तन भएको कारणले सबभन्दा ठुलो विकृति। मैले अहिले भन्ने पनि गरिरहेको छु कतिपय कुरामा, राजनीतिकले र धर्मले मानवलाई के गरिदियो, मानवता नै नष्ट गराइदियो। हिजो शिवत्व हुँदा, शिव चाहिँ हुँदा त्यो मानवत्व नष्ट भएको अवस्था छैन कहीँ पनि। तपाईँ कुनै इतिहासमा छ भने देखाउनु होला।
आजको दिनमा धर्मको अवस्था के देख्नुहुन्छ? जस्तो अब पाप धर्म भनेर हामी भन्छौँ होइन, पाप अत्यन्तै बढ्दै गएको अवस्था छ, मानवले धर्म छोड्दै गएको अवस्था छ, धर्मको महत्त्व त्यस्तै बढ्दै गएको स्थिति पनि छ। तर धर्मलाई मागी खाने पनि बनाइयो होइन,
एकदम
एउटा मागी खाने भाँडोको रूपमा पनि बनाइयो। आज के छ तपाईँले हेर्दा, तपाईँले पाउँदा चाहिँ?
धर्मलाई नितान्त व्यापार गरियो। अहिले व्यापार गरेको कारणले त्यसको विनाश चाहिँ एकदम भोग्नुपर्छ हामीले। हामी विनाशको नजिकै छौँ, विनाशको हामी एकदमै नजिकै छौँ। हामी अब नेपालमा नगइकन विश्वमा एउटा विनाशको ठुलो सङ्घारमा छौँ हामी। मानव सन्तुलन गर्दैछ, प्राकृतिक पुरुषको जुन मैले अघि नै कुरा गरेँ, त्यो दुईवटा मिलेर मानव सन्तुलन हुनेवाला छ। किनभने यहाँ मात्रै समस्या छैन, विश्वमा समस्या छ। र यहाँ चाहिँ के हो भने धर्मलाई व्यापार गरियो, चाहे गुरुको नाममा होस्, चाहे अर्को धर्मको नाममा होस्, चाहे तपाईँको चाहिँ माताको नाममा होस्, व्यापार गरेर यसलाई चाहिँ के गरियो भने बदनाम बढी गरियो। जस्तो हिजो सनातनीहरूले कसैलाई छुँदैन थिए भने, कसैलाई चाहिँ नराम्रो भन्दैन थिए, कसैको चाहिँ समस्या थिएन भने, अहिले चाहिँ सबभन्दा ठुलो समस्या के भएको छ भन्दा एउटाले अर्कालाई चाहिँ बाइपास गर्ने, प्रतिबन्ध गर्ने। जस्तो मैले कतिपय धर्ममा देखिरहेको छु, अरूले चाहिँ अरूको समाजमा गएर खाँदै नखाने, आफ्नो समाज ऊ चाहिँ खोज्ने, एउटा गुट खोज्ने, त्यो चाहिँ बाइपास गरिएको अवस्था छ। यसले ल्याएको विकृति चाहिँ यो विनाशको स्वरूप हो
होइन, जस्तो धर्मको नाममा व्यापार गर्न थालियो नि, अहिले पनि पशुपतिमा जानुभयो भने कोही कोटी होम चलिरहेको हुन्छ, कोही भागवत चलिरहेको हुन्छ।
एकदम।
अब धर्ममा दान गर्नेहरूलाई माथि ड्यासमा लगेर राखिन्छ होइन, दान नगर्नेहरूलाई त्यस्तै हुन्छ, दान गर्नेहरूको नाम भनिन्छ। धर्म यसरी बिक्री वितरण गर्ने, व्यापार गर्ने चिज हो, वस्तु हो, आस्था हो।
होइन,
धर्ममा अहिले तपाईँ जहाँ शक्तिपीठहरूमा जानुहोस् त्यसको आसपासमा कसैले कोटिहोम लगाएको छ, कसैले भागवत लगाएको छ, कसैले के गरेको छ, पैसा कमाउने धन्दा गराएको छ, पैसा उठाएको छ। यसलाई चाहिँ के भन्ने त?
यसैले विनाश ल्याउँछ भनेको छु उमेश सर मैले तपाईँलाई, यसैले विनाश ल्याउँछ। यो चाहिँ विकृति हो। यो विकृति कसले रोक्ने त भन्दा राज्यले रोक्नु पर्थ्यो। राज्य नै यसमा लागेर चाहिँ पैसा उठाइरहेको अवस्था छ, राज्यका राजनीतिक दलहरूले नै यसलाई पैसा उठाइरहेको अवस्था छ। अनि अर्को कुरा चाहिँ के छ भने यो विकृतिको अन्त्य कसले गर्ने त? अहिले जति मान्छेहरूले गरिरहनु भएको छ, भागवत भन्ने हो भने पहिला भागवतको कथा बुझाइन्थ्यो, व्याख्या गरिन्थ्यो, विचार गरिन्थ्यो। त्यो व्याख्या नगरिकन अहिले के गरिन्छ भने दुई चारजना मान्छे नचाहिन्छ र माइकमा गएर के बोलिन्छ भने फलानाले यति दिनुभयो भनेर व्याख्या गरिन्छ। त्यहाँ पैसाको लेनदेन हुन्छ, धर्मको लेनदेन हुँदैन। त्यो धर्म नै होइन।
अनि यो कसले त यसलाई चाहिँ नियन्त्रण गर्ने, यसलाई नियमन गर्ने, यसलाई रोक्ने को त? जे गर्दा पनि हुन्छ। वैदिक सनातन धर्म भनेको यति धेरै स्वतन्त्र धर्म हो कि जसले विष्णुका नाममा, भगवानका नाम, महादेवका नाममा, गणेशका नाममा, ब्रह्माका नाममा, सरस्वतीका नाममा, लक्ष्मीका नाममा जे जे गरे पनि हुन्छ, भगवान कृष्णका नाममा, रामका नाममा जे गरे पनि हुन्छ।
त्यही भएर त यसको विनाश हुँदैछ उमेश सर।
विनाश हुँदैछ भनेर मात्रै भएन नि त, विनाश हुनबाट रोक्न पनि पर्यो नि।
होइन, रोकिँदैन सर। अब रोकिने ठाउँै छैन। हिजो जतिसँग हामीले कुरा गऱ्यौँ, हामीले जतिसँग करायौँ, हामीले के भन्यौँ भने सकेसम्म रोकौँ है, सुध्रिउँ है भन्यौँ, हामीले कोही सुध्रिनेवाला छैन अहिले। अहिले सकेसम्म मान्छेलाई के छ भने हिजो के ल्याएको थियो र मानवले? मानव आउँदा खाली हात जाँदा खाने पनि खाली हात जाने हो। अहिले धर्मलाई नै बेचिदिइराखेको छ, आफैले आफैलाई बेचिदिइराखेको छ, जन्मदिनी बाबुआमालाई बेचेको छ। अनि यो विकृति कहिलेसम्म चल्छ र? चल्दैन नि। यसलाई त विनाशै गराउने हो उमेश सर। यो त धर्मले शिवको एउटा शिवत्व, शिवताण्डव हुँदैछ, यो सफा गर्ने बेला आएको छ, यो सफा हुँदैछ। जस्तो तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने हामीमा त सनातनीहरूमा त यो लडाइँ कहीँ पनि छैन, कसैसँग पनि लडाइँ छैन सनातनीहरूमा। तपाईँ हेर्नुहोस् होला, मुसलमानहरूमा मुसलमान मुसलमान भिडिरहेको अवस्था छ, क्रिस्चियनहरूमा क्रिस्चियन क्रिस्चियन भिडिरहेको अवस्था छ, तपाईँको चाहिँ अरू धर्ममा चाहिँ आफू आफू भिडिरहेको अवस्था छ। हामीमा समस्या कहीँ छैन।
छ नि, वैष्णव भनेको छ, राधे राधे भनेको छ, शैव भनेको छ।
सुन्नु न, यो यसमै आउँदैछु म। सनातनीहरूमा चाहिँ भएन नि हो, उहाँहरूबाट हाँगा छुटेर आउनुभयो क्या उहाँहरू। जस्तो राधे राधे भन्नुभएको छ, कृष्ण प्रणामी हुनुहुन्छ, तपाईँको चाहिँ उहाँहरू आफू आफू भिडिरहनु भएको नि होइन, सनातनीहरू त भिड्नु भएको छैन त्यहाँ। हामी त जसकहाँ गरे नि, जे जसकहाँ गएर पाकेको चिज खाइदिन्छौँ, उहाँलाई सम्मान गर्छौँ, सबै कुरा गर्छौँ, तर उहाँहरू हामी कहाँ आएर खानुहुन्न। उहाँहरूको यो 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 कति मान्यता हो हेर्नुहोस् तपाईँ। अझ डरलाग्दो कुरो के हो भने वैष्णव, कृष्ण प्रणामी, ओम शान्ति, राधे राधे, यिनीहरूलाई एक ठाउँ राखेर खुवाउने प्रयास गर्नु पनि तपाईँले सक्नुहुन्न। मलाई त कहाँ लाग्छ, म दलित संस्थामा काम गरेर आएको मान्छे, हामी हिजो दलित भन्नेहरू, म त दलित भन्न चाहिँ त्यो शब्दलाई पनि म कहिलेकाहीँ चाहिँ के गर्छु भने मानवतालाई किन दलित भन्ने भनेर भन्छु। त्यो दलित भन्ने शब्दलाई एक ठाउँ राखेर जस्तो विश्वकर्मा र नेपालीलाई एक ठाउँ राखेर खुवाउन सकिँदैन, त्यस्तै पारा छ अहिले धर्ममा। ठ्याक्कै यो विकृति हो। यो विकृतिको अन्त्य नभएसम्म मानवतालाई घृणा गर्ने धर्म हुँदैन। यो धर्मको नाममा विकृति हो। यो विकृतिको अन्त्य नभएसम्म हामी सुरक्षित हुँदैनौँ। यसको चाहिँ धेरै ठुलो विनाश भोग्नुपर्छ नेपाली मानवले, विश्वको मानवले ठुलो क्षति भोग्दैछ।
अब तपाईँले विश्वको मानवको कुरा गरिरहँदा वैदिक सनातन धर्म त विश्वभरि त छैन, होइन? विश्वको मानवले वैदिक सनातन धर्ममा यो कुरा देखियो, यो विकृति देखियो, यो विसङ्गति देखियो भने विश्व मानवले किन भोग्छ?
होइन नि उमेश सर? जहाँ प्राण तत्त्व हुन्छ त्यहाँ शिव तत्त्व छ, विश्वभर छ, एकदम छ।
विश्वभर छ, अमेरिकामा पनि शिवतत्व छ।
उसले गराउने हो छैन। प्राकृतिक पुरुष भनेको कसलाई चिनिन्छ भन्दा शिवलाई चिनिन्छ। तपाईँ जसले तपाईँको बाइबल पढ्नेले माला जप्छै जप्दैन, कहाँबाट सिकेर आयो भनिदिनु? पुराण पढ्नेले माला जप्छै जप्दैन, कहाँबाट सिक्यो तिनीहरूले? तपाईँको हिजो चाहिँ धार्मिक ग्रन्थमा संस्कृत र ऊ चाहिँ संस्कृतको व्याख्या हेर्नुहोस्, शिवलिङ्गको व्याख्या कहीँ भेटाउनुहुन्छ? भेटाउनुहुन्न नि। ओमको चाहिँ व्याख्या कहीँ भेटाउनुहुन्छ? भेटाउनुहुन्न नि। तर अरू सबै चिजको व्याख्या भेटाउनुहुन्छ नि। सबै पछि उत्पादन भएर प्रतिपादन भएका चिजहरू होइनन् न तिनीहरू, हो नि। त्यसले गर्दाखेरि शिवत्व भनेको जुन प्राणतत्व छ, प्राणतत्व सबैमा निहित छ। त्यो विश्वको मानव प्राणी जगतमा निहित छ। त्यो मानव प्राणी जगतको अहिले ख्यालख्याल गरेको कारणले आज तपाईँलाई म एउटा कुरा के भन्छु भने मान्छेले प्रकृति दहन गरेर प्रकृतिलाई चाहिँ धोका दिएको कारणले ठुलो क्षति भोग्दैछ मानवले। त्यो चाहिँ प्राणतत्वको कारणले आज विश्वका मानवहरूमा कसैमा जिन फरक छ? छैन नि। मानवीय जिन फरक छ र? पञ्चतत्त्वभन्दा बाहिर कुनै मानव बाँचेको छ र? बाँचेको छैन नि।
त्यसको कारणले त्यो पञ्चतत्त्वको निर्माण कहाँदेखि भएको छ त भनेर हामीले व्याख्या गर्नुपर्ने हुन्छ। हामीले सुरुवात त्यो पञ्चतत्त्वको खोजीबाट गर्नुपर्ने हुन्छ। त्यो गरिरहँदा विश्वका मानवहरू एउटै तत्त्वभित्रबाट निर्माण भएको छ। त्यो निर्माण हुने तत्त्व त कसैको छुट्टै भएको छैन, प्रकृतिभित्रबाटै आएको। त्यो प्रकृतिभित्रबाट प्राण जो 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 जुन प्राणीहरूमा प्राण तत्त्व हुन्छ त्यो प्राण तत्त्व नै शिव तत्त्व हो र देवी तत्त्व नै पृथ्वी तत्त्व, जसले चाहिँ एउटा दुईटा मिलेर चाहिँ संसार निर्माण भएको छ। त्यो निर्माण भएको कुरालाई खेलाङ गर्न पाइन्छ सर? पाइँदैन नि,
तपाईँले विश्व मानव नै समारको स्थितिमा मानव विनाशको अवस्थामा पुगेको छ भन्नुभयो, के हिसाबले भन्नुभयो?
होइन? यो
राजनीतिक हिसाबले, धार्मिक हिसाबले, अथवा अरू कुनै द्वन्द्वको हिसाबले, अथवा प्राकृतिक प्रकोपको हिसाबले, के?
सबै हुन्छ। राजनीतिक द्वन्द्व हुन्छ, प्राकृतिक प्रकोप हुन्छ, रोगहरूको आक्रमण हुन्छ, चाहिँ आफू आफूभित्र लडाइँ लडे कतिपय ठाउँमा आफू आफू लडेर जाने हुन्छ। आज तपाईँको चिनले एउटा बाँध बाँधिसकेको छ र अर्को बाँध बाँध्ने तयारीमा छ। एउटा कुनै पनि सिस्टमलाई रोकेर राख्दाखेरि त्यसले पार्ने असर कति पर्छ भनेर उसले त्यसमा अध्ययन गरेको छैन। प्राकृतिक अध्ययन हुनु पर्दैन, पर्छ नि। आज त्यो प्राकृतिक अध्ययन नभएको कारणले अर्को बाँध पनि बाँधिँदैछ। हामी त्यसैको अर्को शिकार बन्दैछौँ। नेपालमा पनि खोलालाई थुनेर राख्ने अवस्था हुँदैन, तपाईँको थुनेर राख्ने अवस्था हुँदैन। खोलालाई, खोलो बगिरहने चिज हो, बग्ने चिज हो खोलो। खोलोलाई बग्न दिएनौँ भने त्यसले ठुलो विनाश गराउँछ। हामीले त्यो कुरालाई कहिले पनि व्याख्या गरेनौँ सर। हामीले के कुरा गऱ्यौँ भने मान्छेलाई क्षणिक फाइदा केले हुन्छ, कसरी क्षणिक फाइदा गर्न सकिन्छ, त्यसमा मात्रै ध्यान दिएको छ, अरू कुनै कुरामा ध्यान दिएको छैन। आज विश्व कहाँनिर छ भने तपाईँको इलेक्ट्रोनिक दुर्घटना भयो भने 5 सेकेन्ड इलेक्ट्रोनिक दुर्घटना भने 50% मानव विनाश गराउँछ। त्यो एउटा सम्भावना नि देखाएको छौँ हामीले। अर्को अहिले तपाईँको इलेक्ट्रोनिक विकिरणका कारणले धेरै ठुल्ठुला चराहरूको लोप भएको छ, विभिन्न किराहरूको लोप भएको छ। त्यो कसले गरेको त? मानवले गरेको। मानव आफ्नै कारणले आफै खतरामा छ। यो धेरै ठुलो भयानक अवस्था छ, जुन अवस्थाबाट मान्छे हामीले त कतिपय कुराहरू सुध्रिनुपर्छ, यो चाहिँ सुधारौँ है भनेर हामीले कति मान्छेहरूसँग चेतना फैलायौँ, कति मान्छेसँग चाहिँ त्यो कुराहरू गऱ्यौँ, त्यो सम्भव भएन सर। अब सम्भवको उसमा छैनौँ हामी र यसले ठुलो विनाश ल्याउँदैछ, जुन विनाशको कारण मानव धेरै ठुलो क्षति भोग्दैछ।
यो तपाईँले भविष्यवाणी गरे कि तपाईँले सम्भावना देखे कि तपाईँले विज्ञानको आधारमा भने कि के को आधारमा भने?
विज्ञानको आधारमा पनि
तपाईँले दैवी शक्ति अथवा सिद्धि प्राप्त गरेर यो कुरा बोले?
यो मेरो एउटा चाहिँ दैविक शक्तिमा नि यो कुरा भनिरहेछ होइन। यो कुरा ठुल्ठुला देशहरू ठुलो सङ्कटमा पर्दैछन् भनेर देखाइसकेको छ। र वैज्ञानिक कारणमा पनि किन के हुन्छ भने कुनै पनि चिज सीमा माथि माथि गइसकेपछि त्यसको ब्यालेन्समा आउनुपर्छ। त्यो ब्यालेन्स आउने बेला चाहिँ हो। फेरि यो दुई तिनटै कारण, तिन चारवटा कारणले मैले अध्ययन गरेको छु, जुन अध्ययनले अब मानव विनाशभन्दा विकल्प छैन, अरू कुनै पनि विकल्प छैन। किनभने अर्थतन्त्र पुरै ओह्रालो लागिसकेको अवस्था छ, हरेक देशमा द्वन्द्वको सुरुवात भइसकेको छ, हरेक प्राणीमा चाहिँ घमण्ड पैदा भइसकेको छ, हरेक प्राणी दरिद्र भइसकेको छ, हरेक प्राणीमा समस्या सुरु भइसक्यो।
अब जस्तो यो विश्वको राजनीतिक माहौललाई हेर्ने हो भने पनि यति बेला चीन, भारत र रुस एक ठाउँमा आउने अवस्था अमेरिकाले गर्दैछ होइन। अमेरिकाले भारतीय राजनीतिमा हस्तक्षेप गरे जस्तो देखिन्छ, मोदीलाई अप्ठ्यारो पारे जस्तो देखिन्छ, भारतलाई कर्नरमा पुर्याउन खोजे जस्तो देखिन्छ, राजनीतिक रूपले यो देखिन्छ। नेपालको राजनीति चाहिँ कहाँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ यो अवस्थामा? जस्तो यहाँ तपाईँहरूले पनि धेरै प्रयास गर्नुभयो नि, वैकल्पिक व्यवस्था अथवा राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर सडकमा तपाईँहरू पनि आउनुभयो, त्यस्ता स्थिति पनि देखिए, तर ती साम्य भएर गए। नेपालको अवस्थालाई विश्वको राजनीतिक अवस्थाले पार्ने प्रभाव चाहिँ के देख्नुहुन्छ?
अब यो विषयमा तपाईँको मेरो आफ्नो एनालाइसिस हेर्ने हो भने अब अमेरिका अन्तिम लडाइँ लड्दैछ आफ्नो शक्ति जोगाउनुको लागि, तर जोगिनेवाला छ कि छैन भन्दा छैन। अब अन्तिम लडाइँ लड्दैछ अमेरिका, अमेरिकाको आफ्नो शक्ति जोगाउनेवाला छैन। अर्को कुरा चाहिँ के देखियो भने मैले मेरो आफ्नो साधनाले पनि त्यो कुरालाई पुष्टि गरेको छ र मैले कतिपय साधनामा गर्दा पनि देखेको छु, जुन जुन बेलामा नेपालमा सङ्कट आउँछ विश्व खतरनाक अवस्थामा गएको अवस्था देख्छु मैले। जुन जुन बेलामा नेपालमा सङ्कट आएको छ त्यो विश्वमा सङ्कटमै गएको अवस्था देख्छु। र अर्को कुरा चाहिँ के हुन्छ भने अब भारत पनि लगभग लगभग खतरा अवस्थामा छ, किनभने अमेरिकाको अन्तिम लडाइँ लड्दा ठुलो शक्ति ढल्दाखेरि त विश्वका धेरै चिजहरूलाई क्राइसिस गराउन सक्छ होइन। रुस अमेरिका के अरे रुस चाइना एकतिर बस्दा पनि इन्डिया एकतिर बस्दा पनि अमेरिकाले खेल्न खोज्ने छोड्ने त कहीँ पनि छोड्दैन, किन भन्दा उसको त ऊ ढल्लै छ भनेपछि त ऊ जाँदाखेरि त अरूलाई पनि कतिपयलाई ध्वस्त बनाएर जान्छ। र एउटा विश्वयुद्धको सुरुवात पनि मैले देखिरहेको छु, त्यो कति ठिक हो। र नेपालको परिवेशमा चाहिँ नेपाल अब सुध्रिनुपर्छ र नेपालमा परिवर्तन छिट्टै देखिन्छ।
त्यो परिवर्तन खतरनाक परिवर्तन हुन्छ। र हामीले हिजो चाहिँ के भन्यौँ भने नेताहरूलाई सुध्रिनुहोस् है, तपाईँहरू सुध्रिनुपर्छ। हामीले बारम्बार उहाँहरूलाई चाहिँ सजग गरायौँ, घचघचायौँ, हरेक कुरा गऱ्यौँ, उहाँहरू चेतनशील हुनु भएन। अब उहाँहरू त जागरुक हुनुभयो भन्दा हामीले भनेको कुरा त यिनीहरूलाई पेल्नुपर्छ भन्ने सिद्धान्तमा जानुभयो। जाँदाखेरि के हुन्छ भने अब भनेको नेपाली जनता आक्रोशित भएर सडकमा ओर्लियो भने के हुन्छ, भोलि समस्या कसरी अगाडि बढ्छ, कस्तो समस्याले चाहिँ नेपाली जनताहरूलाई चाहिँ ट्याकल गर्न सक्छ भन्ने चाहिँ हामीले महसुसै गरेका छैनौँ। अहिले अब विनाश भएन भने तपाईँको चाहिँ एउटा मैले अर्को देखेको छु, तपाईँलाई अहिले देखेको कुरा म अहिले भनिहाल्छु तपाईँलाई। अब भनेको 5 वर्षदेखि 7 वर्षसम्म विश्व द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वमा जाँदा लास्टमा नेपालकै प्रतिनिधित्व विश्वलाई चाहिँ एकीकरण गर्न सम्भव हुन्छ। नेपालकै प्रतिनिधित्व कोही हुन्छ जुन जन्मिन्छ, त्यो जन्मिने व्यक्तिले चाहिँ विश्वलाई चाहिँ यो समस्याबाट मुक्त गर्न सक्छ। न त धेरै कुराहरू होइन, फिल्ममा त नल्याइकन जन्मिया भन्न पाइँदैन नि, फिल्ममा आइसी मात्रै जन्मिने हो नि त होइन, जन्मिसकेको छ नि त, त्यो चाहिँ फिल्ममा निस्किने हो।
जन्मिसकेको कि अब जन्मिने?
नयाँ नेतृत्व निस्किँदैछ, जुन नेतृत्वले नयाँ कमान्डिङ गराउँदैछ, नयाँ तरिकाको नयाँ नेतृत्वको कमान्डिङ हुँदैछ, जसले ठुलो चाहिँ समस्या चाहिँ समाधान गर्दैछ। नेपाल डिक्टेटरसिपमा जान्छ, जसले हरेक चिजको चाहिँ समाधान त्यहाँ नेपालभित्र खोज्नुपर्छ। धर्म जोगाउनु छ उसलाई, राष्ट्र जोगाउनु छ, धर्म जोगाउनु छ, संस्कृति जोगाउनु छ, कला जोगाउनु छ, विचार र विमर्श जोगाउनु छ, हरेक कुरा गर्नु छ।
नेपालले त्यो गर्ने अवस्थामा अहिलेकै विद्यमान व्यवस्था विद्यमान नेतृत्वबाटै हुन्छ कि त्यो यो व्यवस्था ढलेर त्यहाँ नयाँ नेतृत्व आउने, नयाँ अवस्था सिर्जना हुने देख्नुहुन्छ कि विश्वको नेतृत्व गर्नलाई?
यो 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 अवस्था, यो व्यवस्था नरहन सक्छ। अझै पनि हामीले के कुरालाई ध्यान दिनुपर्छ भने विकृति कहाँबाट सुरु हो भन्दा 47को संविधान हो। त्यहाँ गएर यिनीहरू एक ठाउँ बसेर सहमति निकाल्यो भने त्यो सम्भव होला, नभए डिक्टेटरसिपमा जान्छ। डिक्टेटरसिपमा जाँदा 8-10 वर्ष कसैले च्याउन नसक्ने गरेर उसले काम गर्नुपर्ने हुन्छ।
त्यो त सम्भावना देखिएन नि त। जस्तो यसअघि पनि राज संस्थाको कुरा गरियो, राजा फर्काउने कुरा गरियो, सडकमा आन्दोलन गरियो, त्यो पनि अगाडि बढ्न सकेन। अहिले त गणतन्त्र अथवा यही व्यवस्था बोकेकाहरू बलिया भएर आए जस्तो देखिन्छ नि। तपाईँले भने कुनै छेक छन्दै देखिन्न, लक्षणै देखिन्न, सम्भवै देखिन्न, कसरी हुन्छ यो व्यवस्था जाने, राज संस्था पुनर्स्थापित हुने?
निम्नी बेला बत्ती बल्छ होइन, निम्नी बेला बत्ती चाहिँ धेरै बल्छ नि, उज्यालो अलिक बढी हुन्छ होइन र। तपाईँलाई मैले के भने राज संस्था कसरी स्थापना हुन्छ मलाई थाहा छैन, तर राज संस्था स्थापना हुन्छ एउटा पहिलो नम्बर। दोस्रो नम्बर, अब आउने मान्छे यस्तो हुन्छ जसलाई चाहिँ धर्मसँग र सबैसँग जोडिएको व्यक्ति हुन्छ, जुन व्यक्तिले सबै कुरालाई समेट्न सक्ने खालको हुन्छ। र अर्को कुरा के हो भने यिनीहरू कोही पनि बाँकी रहँदैन। यिनीहरूसँग तपाईँले एउटा कुरालाई के ध्यान दिनुहोस् भने अहिलेसम्म मैले आफूले अध्ययन गरेको सायद म गलत पनि होला होइन, मुलुकी ऐनदेखि लिएर यहाँसम्म आउँदा 2019 को संविधानबाट देश चलिरहेको छ। परिवर्तन 46 सालदेखि भयो, 46 सालदेखि एउटा मात्रै परिवर्तन भयो, भ्रष्टाचार गर्ने र मान्छेलाई कसरी फसाउने भन्दा कुनै परिवर्तन भएको अवस्था देखिँदैन। यो साँच्ची नै यहाँसम्म कसरी जोगियो भनेर हेर्ने भने साँच्ची नै पशुपतिनाथले मात्रै जोगाएको दोष देखिन्छ, काहीँ अरूको उनै देखिँदैन। तपाईँ कुनै नेताले केही काम गरेको रेकर्ड छ र छैन नि। तपाईँहरूले विकासलाई भन्नु होला, यो विकास भनेको चाहिँ समय सँगसँगै चरम सँगसँगै अगाडि बढ्ने चिज रहेछ। हामीसँग मोबाइल चाहिँ कति छिटो भयो होइन, इलेक्ट्रोनिक फास्ट चाहिँ छिटो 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 विकास भयो। त्यो विकास के गरेर भएको त भन्दा त्यो समयले त्यो विकासलाई चाहिँ निर्माण गरेको समयअनुसार, किन भन्दा समयले एउटा विनाश गराउँदैछ नि, चरम सीमामा गएर त्यसलाई नसिद्धाएसम्म विनाश हुन्छ त हुँदैन नि, त्यो कारणले विकास भएको। अब यहाँको विकासलाई विकास भन्नुहुन्छ भने तपाईँको कुनै पनि वैज्ञानिक विकास छैनन्। आज हामीसँग मल्लकालीन मन्दिर मात्रै जोगायौँ, मल्लकालीन मन्दिर संरचना यो कलालाई मात्रै जोगाउन सक्यौँ भने हामी विश्वमा हिरो हुन्छौँ। विश्व यस्तो देश भन्ने छ 10 वर्षपछि तपाईँको विश्वको मान्छे एकचोटि नेपाल आउन पाए हुन्थ्यो भन्ने खालको देश बन्दैछ। त्यो काम चाहिँ कसले गर्छ भन्दा अब आउने
यो धेरैले भन्नुभयो क्या, यो धेरैले भन्नुभयो यो कसरी हुन्छ भन्ने कुरा चाहिँ कसरी हामी त्यहाँ चाहिँ यो हो क्यारे भनेर अलिकति पनि केही लक्षण देखिने सम्भावना त देखिँदै देखिँदैन त। केही समय अगाडि आन्दोलन भयो, तपाईँ आफै आन्दोलनमा सहभागी हुनुहुन्थ्यो, त्यो पनि निष्कर्षमा पुग्नुभन्दा पनि तितरबितर भएर चाहिँ सकिनेतर्फ गयो।
अहिले
केही न केही त हुनु पर्यो नि, धुवाँ पुत्याउनलाई अथवा आगो बल्नलाई त केही न केही लक्षण त देखिनु पर्यो नि त।
तपाईँलाई अहिले यो विषयमा म कसरी के भन्छु भने तपाईँले अहिले जसरी भनिरहनु भएको छ, हामी आन्दोलनमा थिएनौँ, आन्दोलन भएकै छैन, सुरुवातै भएको छैन। जब आन्दोलन हुन्छ हामीलाई चिन्ता कहाँनिर लागिरहेछ भने हामी सबैभन्दा थोरै, सबैभन्दा क्षति नहोस् भन्ने सोचको मान्छे हामी किनभने धार्मिक र राष्ट्र जोगिनुपर्छ भन्ने मान्छे हो, क्षति नहोस् भनेर चाहिँ हामीले त्यो कुरा गरिरहेछौँ। तर यहाँ के भइदियो भने त्यो कुरा कसैले बुझेनन्। यसको क्षति तपाईँलाई म 3-4 वटा घटना मैले हेरिरहेको छु। गोरखनाथमा चाहिँ गोर्खाको गोरखनाथमा चाहिँ आगो लाग्नु, नरहरी ट्रस्टको आगो लाग्नु, तपाईँको पशुपतिनाथमा आगो लाग्नु, तपाईँको चाहिँ शिव मन्दिरमा लिएर गएर बलि खानु, यी विशुद्ध विनाशको योग सुरुवात हो यो। तपाईँको कुनै पनि शिव मन्दिरमा आगो लाग्नु भनेको त्यहाँबाट केही न केही विनाश यसले निम्ताउँछ। राजनीतिक दलले यो कुरा बुझेन। आज तपाईँ कम्युनिस्ट भन्नुहुन्छ, जनै लागेको छ, धर्म चाहिँ भैँसी पूजा गरेको छ, दुनियाँ थरी गरेको छ, तर धर्म जोगाउनुपर्छ भने हिँड्नु पर्दैन। समाजवाद भनेको छ। आज कुनै पनि मान्छेहरू नेपालको लागि लड्दै लडेन। तपाईँलाई अर्को पनि एउटा खुलासा गरिदिन्छु, विश्व यही अवस्थामा गयो भने पृथ्वी पदमा जानेछ, जसलाई राष्ट्र जोगिनेछ। राष्ट्र जोगाउन पृथ्वी पदभन्दा ठुलो कुनै पनि इतिहासले त्यो ऊ दिँदैन। पृथ्वी पदमा यस्तो अवस्था छ, तपाईँको आफ्नो देशलाई सुरक्षा गर्ने भन्दा नीति अन्त कहीँ पनि छैन। आज विश्व मानवीय सभ्यता चाहिँ खतरामा छ। मैले भनिरहँदा मानवहरू कस्तो अवस्थामा छ हेर्नुहोस्, सबै द्वन्द्वमा छ कि छैन, सबै पीडामा छ कि छैन, सबै तनावमा छ कि छैन भन्नुहोस् त। यो मान्छे राम्रो छ, यो मान्छे खुसी छ भन्ने मान्छे कुनै भेटाउनु भएको छ अहिलेसम्म? छ। हामी साधना गरिरहेछौँ, बसिरहेछौँ, म जस्ता धेरै मान्छेले साधना गरिरहनु भएको छ। जो मान्छेले साधना गर्छ त्यो आफूलाई गर्दैन, त्यो देशको लागि गर्छ, राष्ट्रको लागि गर्छ, त्यो धर्म जोगिनुको लागि गर्छ। हामीले कतिपय मान्छेले यसरी साधना गरिरहेछौँ। साधना गर्दा गर्दै पनि कहिलेकाहीँ कमी कमजोरी हुन्छ, त्यसले पनि असर गर्छ। कहिलेकाहीँ त्यस्ता चिजहरू हुन्छ, प्लस माइनस सँगै हुन्छ, दुईवटा सिद्धान्त सँगै चल्नुपर्छ। तर यहाँ त के गराइयो भने सधैँ लुट्ने काम गराइयो। धर्ममा तपाईँ यति गर्नुहोस् भनेको छ, यति पैसा चढाउनुहोस् भनेको छ, यसो गर्नुहोस् भनेको छ, यहाँ गर्नुहोस् भनेको छ, यतिसम्म गरिन्छ, मेरा पितृहरूले खुसी पारिदिन्छु भनेको छ। यो विकृति हुन्छ सर। कहाँको धर्म हो यो, कसरी आएको धर्म हो भन्नुहोस् त। हाम्रो संस्कारले त यो दिँदैन। कुल पूजा गर्दैन, अर्काले गरिदिन्छ कुल पूजा। अहिले आफू घरमा माछा मासु खान्छ, कुल पूजा मन्दिरमा लगेर गएर नरिवल चढाउँछ। यस्तो धर्मले देश बच्छ? बच्दैन सर।
अनि कसरी बच्छ त?
अब बच्छ, अब यो सफा भएपछि बच्छ,
कसरी हुन्छ सफा र बच्छ कसरी?
सफा हुन्छ सर। अब तपाईँ धेरै छिटो देख्न पाउनुहुन्छ तपाईँले यी कुराहरू। भोलि हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ, तर देश रहन्छ, यो धार्मिक हाम्रो धर्म रहन्छ, हाम्रो संस्कृति र हाम्रो कला रहन्छ। त्यो जोगाउन कसैले मेटाउन सक्दैन। आज यहाँ जो जसले वार गरेका छन्, तपाईँ एउटा चाहिँ हेरिरहनु होला, नेपालमा जो जसले वार गरेका छन् त्यो सबै समाप्त हुनेछ।
तर मान्छेहरू भन्छ त देशै नरहने अवस्था आयो, भूगोलै नरहने अवस्था आयो, युवा सबै गएर देश खाली भइसक्यो, जहाँ जनसङ्ख्या कम छ, जहाँ जनसङ्ख्यै छैन, जनसङ्ख्या बिनाको देशै हुँदैन, भूगोल बिनाको देशै हुँदैन, सीमा मिचिएको छ, युवाले देश छोडेको छ, जनताले देश छोडेको छ, देश खाली भइसक्यो, देश नरहने अवस्था आयो। स्वयं राजा ज्ञानेन्द्रले भन्नुभएको छ। अनि तपाईँ कसरी रहने देख्नुहुन्छ?
सुन्नु न, तपाईँले भनेको कुरा एकदम ठिक हो। भोलि ती युवा नेपाल फर्किँदैनन्, त्यहाँबाट आउने नेपालीहरू नेपाल फर्किन सक्दैनन्।
त्यहाँ सुविधा सम्पन्न तरिकाले बसेको छ, घरजम गरेर बसेको छ।
त्यो कति दिन टिक्छ भने सुविधा सम्पन्न? तपाईँको हिजोको आँधी हेर्नुहोस्, तपाईँको अस्तिको रुसको भूकम्प हेर्नुहोस्, तपाईँको प्राकृतिक प्रकोप त्यतिकै भइरहेछ। अहिले अमेरिकामा दिन प्रतिदिन ग्यासको मूल्य बढेर बाँच्न नसक्ने अवस्था भइसक्यो। तपाईँको युरोप कुनै पनि अवस्थामा चाहिँ सेटल गर्न सक्ने अवस्थामा छैन। कति दिन चाहिँ तपाईँको त्यो
यस्ता आदि हुरी भूकम्प त पहिला पनि आउँथ्यो नि सर।
पहिला आउँथ्यो, उनीहरूसँग पहिला पुँजी थियो, अब पुँजी चाहिँ डाउन हुँदै गएको छ त होइन। विश्व ब्याङ्कको पैसा कोल्याप्स भएको छ, त्यहाँ तिर्न सक्ने अवस्था कसैसँग छैन। ब्याङ्क अब विश्व ब्याङ्कले चाहिँ कसैलाई सपोर्ट गर्न सक्ने अवस्था छैन। कसरी गर्नुहुन्छ भन्नु न? तपाईँले चाहिँ देख्दा, मैले देख्दा, त्यो तपाईँले चाहिँ उ गर्दा त्यो विश्व ब्याङ्कको चाहिँ कसरी गर्नुहुन्छ भन्नु न? तपाईँसँग भए दिने होइन, नभएपछि कसैलाई कसैले दिन सक्छ? सक्दैन नि। आफू जोगिने कसरी भन्ने कुरा थाहा खोजिसक्यो विश्वले सर। अनि तपाईँ यो विषयमा अर्काले यसो गर्छ, हिजोसम्म मसँग बगलीमा पैसा थियो, जसलाई जे जे गर्दैन भने अहिले हाम्रो नेपालको कतिपय परिवर्तनै विश्वले गरिदिए होइन र? हो नि। आज त्यो अवस्था छैन सर। यदि अब पनि नेपाली जनता सुध्रेन, अहिलेसम्म नेपाली जनता भएको छैन। नेपाली जनता कहाँ छ भने अहिले पनि तपाईँ यहाँ गरेको छ, खाएको छ, घर जग्गा जमिन बाँझो राखेको छ, जमिनलाई चाहिँ नष्ट गरेको छ, बसिरहेछ। भोलि त्यो अवस्थामा उहाँबाट चाहिँ छोरो मात्रै आउनुपर्ने अथवा बाक्सामा प्याक भएर आउनुपर्ने अथवा त्यहाँ माझ परिवार लखेटिनुपर्ने अवस्था भयो भने के हुन्छ? त्यो कसैले कल्पना गरेको छ र?
होइन, आकाशै खस्यो भने त के हुन्छ, के हुन्छ नि
आकाश खस्ने कुरा हुँदैन। तपाईँले भनेको कुरामा के फरक छ भने आकाश खस्ने र द्वन्द्व हुने फरक चिज हो। आज श्रीलङ्कामा हिन्दूहरूलाई छानी छानी काटिएको छ, ती हिन्दूहरू बङ्गलादेशमा छानी छानी काटिएको छ।
बङ्गलादेशमा?
ती हिन्दूहरू पनि मानव होइनन् सर। ती मानवहरू चाहिँ काहीँ न काहीँ त शरण लिन जान्छन् नि, तिनीहरू जाँदैनन्।
उनीहरूको आफ्नो ठाउँ, नेपालीको त आफ्नो नेपाल त छ नि, उनीहरू त आफ्नो देशभित्र लुटिएको छ सर। त्यो अवस्था विश्वमा आउँदैछ। तपाईँ म गलत छैन भने केही समयभित्रै अमेरिकाको दुर्दशा हेर्न सक्नुहुन्छ, तपाईँ केही समयभित्रै इन्डियाको दुर्दशा हेर्न सक्नुहुन्छ। चाइनामा त्यस्तै अवस्था छ, किनभने आफ्नो अर्थतन्त्रलाई सेटल गर्नलाई चाइना आफू लागु परेको छ। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ अर्थतन्त्र अलिकति बलियो भएर बसेको भनेको चाइना मात्रै हो, इन्डिया पनि होइन। जुन दिन कोलाप्स भएर चाहिँ त्यो चाहिँ ऊ हुन्छ, जुन दिन चाहिँ त्यो विश्व उसमा क्रास हुँदै जान्छ, त्यो दिन एउटा विश्व चाहिँ एकदम खतरनाक अवस्थामा आउँछ। किनभने हामीसँग जमिन छ नि सर, हामीसँग प्रकृतिले यस्तो अवस्था दिएको छ, तपाईँको केही महिना केही दिनभित्रै चाहिँ तपाईँ उत्पादन गरेर खान सक्नुहुन्छ, जडीबुटी चिनेर खान सक्नुहुन्छ। हामी त्यति सक्षम छौँ। तर विश्वमा त्यस्ता अवस्था छैनन् जुन अवस्थाबाट मान्छे फर्केर त्यो अवस्थामा प्रवेश गरोस्। आज तपाईँ विश्वमा पृथ्वीनारायण शाहको इतिहासमा जाँदैछ विश्व भनिसकेँ मैले, किनभने देश सुरक्षित भएन भने मान्छे सुरक्षित हुँदैन। अब देशको पनि सुरक्षित हुनेवाला छैन, किनभने आणविक हतियार चल्न पनि सक्छ, नचल्न पनि सक्छ, इलेक्ट्रोनिक हतियारले नै सिद्धिन्छ विश्व। तपाईँको अहिलेको सेटेलाइट नै कसैले ह्याक गरिदियो भने के गर्नुहुन्छ? यो त भइसकेको छ, योभन्दा अगाडि पनि एकचोटि ह्याक भएको अवस्था छ होइन। यो सेटेलाइट नै समाप्त पार्ने अवस्था त छ नि। तर यहाँ हामीले भनेको के हो भने आध्यात्मिक क्षेत्रले के भन्छ भने एक युगमा युग परिवर्तन हुँदाखेरि ठुलो क्षति गर्छ भन्छ। त्यो युग परिवर्तनको बेला आइसक्यो। तपाईँको यो युग यस्तो परिवर्तन हुन्छ, यस्तो अवस्था आउँछ जुन अवस्थामा तपाईँ हामी कल्पनाभन्दा बाहिर छौँ।
अब जस्तो अहिले तराईमा पानी नपरेर किसानहरूले खेत रोप्न पनि पाएको छैन, धान रोप्न पाएको छैन। सरकारले त्यो नियन्त्रण गर्नलाई बोरिङबाट पानी निकाल्ने भन्यो, त्यो विज्ञहरूले त्यो निकाल्दा झन् ठुलो भयावह अवस्था भोग्नुपर्ने स्थिति हुन्छ भने यसको सङ्केत पनि के हो? यस्तो यो प्राकृतिक प्रकोपहरू पहिला पनि भएकै हो हुन त, खण्डवृष्टि, अब पुरै वृष्टि होइन, पानी नपर्ने, खडेरी आउने पहिला पनि हुन्थ्यो। अहिले चाहिँ यति धेरै किन हामीले यसलाई उद्वेलित बनाइरहेको छौँ? अहिले भएको चाहिँ अब कुनै दिन त पर्ला नि पानी होइन र, कि पर्दै नपरेर सबै खेत बाँझो हुने स्थिति हो?
पानी पर्न सक्छ। तपाईँ हामीले एउटा कुरा चाहिँ के भने साइन्स फेल भइसक्यो, साइन्स विश्वमा फेल भएको अवस्था छ। जस्तो अहिले तपाईँलाई एउटा उदाहरण के दिन्छु भने हामी कहाँ मौसमविदहरू फेल भयो होइन, पानी पर्छ भन्ने बेला घाम लागेर टन्टलापुर घाम लाग्यो, फर्केर गयो होइन।
मौसम उतैबाट कोशी प्रदेशबाटै फर्केर गयो त।
अब यहाँ के हो भने तपाईँलाई यही हो, मैले प्रकृतिले चाहिँ एउटा दहन मानव विनाश गर्दैछ भनेको तपाईँको तराईमा फाँटमा ट्युबवेल हाल्दाखेरि पानी नआउने अवस्था भयो भने चाहिँ कुन हालतमा पुगेछौँ हामी, हिसाब गरेर हेर्नु न। जमिन मुनिको पानी के हुँदैन, हिर्तिँदै गएको छ, सोर्सेस हिर्तिँदै गएको छ। हामीले विनाश गरेर त हो नि सर, यो हामीले विनाश गरे होइन र।
अनि त्यो चाहिँ नेपालमा व्यवस्था ढलेपछि ठिक हुने हो त?
यस्तो हो सर।
पानी आउने हो, गणतन्त्र आएर पानी नआयो र?
ए सर, त्यो विषयमा तपाईँले कहाँ जोड्दै हुनुहुन्छ भने प्राकृतिक प्रकोपलाई र गणतन्त्रलाई तपाईँले छुट्टै व्याख्या गर्दै हुनुहुन्छ।
होइन, व्यवस्थासँग जोड्न थाल्यो।
सुन्नु न, व्यवस्थासँग यो जोड्न मिल्दैन।
यो त हुन्थ्यो त, राजा भइदिया भए पनि यस्तो हुन्थ्यो।
यस्तो हुन्छ, तपाईँको वैज्ञानिक विकास गरेको भए त्यो समस्या पर्दैन, हामीसँग चाहिँ हुँदैन रहन्थ्यो नि त, होइन र सर? आज हामी यो तराईमा किन पानी कमी भयो भनेर हामीले कहिले अध्ययन गऱ्यौँ र गरेनौँ नि। भूगर्भविदलाई त्यहाँ कहिले लगेर राख्यौँ र राखेनौँ नि। आज काठमाडौँमा यता यता बिल्डिङहरू बनेका छन्, त्यो भूगर्भविदसँग सल्लाह गरेर त्यो कति स्ट्रक्चर ठेक्छ भनेर हामीले अनुभव गरेका छौँ र छैनौँ नि। यहाँ त के भइदियो भने राजनीतिक पावरमा ती कुराहरू चाहिँ उ गरियो क्या सर। अहिले तपाईँको ड्याम बनिएको छ, यो ड्यामले चाहिँ कति क्षति गर्छ, कति भित्र छिर्छ, कहाँबाट छिर्छ, कति भूभागलाई चाहिँ नष्ट गर्छ भन्ने अध्ययन छ र छैन नि। ड्याम बनाइएको छ, त्यो ड्यामको रियाक्सन के हो त, त्यो ड्यामले के चाहिँ उ गराउँछ, त्यो छैन नि हामीसँग। हामी केवल के गरिरहेको छौँ भने क्षणिक मानवीय फाइदा हेरिरहेको छौँ। अहिले चाइनाले बनाएको ड्यामले भोलि त्यहाँ भूकम्प गएर त्यो ड्याम ब्लास्ट भयो भने कहाँसम्म सिद्ध्याउँछ, त्यो हामीले अनुभव गरेका छैनौँ नि सर। हामी केवल के हो भने मानवलाई चाहिँ कसरी सुख सुविधा दिने र मानवलाई कसरी उ गर्ने भन्ने कुरामा गयौँ क्या। प्रकृतिलाई सदुपयोग गर्न सकेनौँ कि विनाश गरेर त्यसलाई चाहिँ हामीले विकास गऱ्यौँ।
अब समाधान के त यसको?
समाधान भनेको अब समाधान केही पनि छैन, अब त हामी अन्तिम अवस्था छौँ।
अब हाम्रो नेपालकै हेर्नुहुन्छ भने प्रत्येक दलमा झगडा छ, कुन पार्टी कति बेला टुक्रिने हो फुट्ने हो भन्ने कुरा ठ्याक्कै थाहा छैन।
मैले देखाएको छैन।
पार्टीहरू टुक्रा टुक्रा। अब बुढाबुढीले खोलेको पार्टीमा हिजो श्रीमती अध्यक्ष, आज बाउलो अध्यक्ष बनाएको छ। म बाउलो अध्यक्ष नबनाउने झुन्डेर मर्छु भनेको छ रेशम चौधरीले। श्रीमान श्रीमतीको झगडा छ, पार्टी पार्टीको झगडा छ, काङ्ग्रेसमै झगडा छ, एमालेमै झगडा छ, माओवादीमै झगडा छ, राप्रपामै झगडा छ। यो के हो त? यो झगडै झगडा पार्टी पार्टी।
मैले तपाईँलाई बारम्बार के भने नि उमेश सर, विकृति एकदम ठुलो भयो, यसले विनाश ल्याउँछ भने म अनुशासित भइदिएको भए आज अरूमा समस्या आउँदैन थियो नि, होइन र? मैले मेरो स्वार्थको लागि तपाईँलाई युज गरेँ भने तपाईँले मलाई जतिखेर नि लुट्न सक्नुहुन्छ नि, सक्नुहुन्न र? भएको समस्या त्यही हो। यो त आगो सल्केको सुरु नै भएको छैन, यस्तो अवस्था आउन सक्छ।
उनीहरू भित्रै लडाइँ गरेर एउटाले अर्कालाई मार्ने अवस्था आउन सक्छ, यही अवस्था आउन सक्छ। यो तपाईँको यहाँ गणतन्त्रमा भत्ता खाने र सत्ता खाने कोही जीवित बस्नेवाला छैन नि। तपाईँको यो विषयमा मेरो अध्ययन, मैले आफूले गरेको अध्ययन हो भने अहिले दल समाप्त हुने बेला हो। हामीले कतिपयले 47को संविधान भनिरहेको छौँ, संविधान कार्यान्वयन मुलुकी ऐन 19 चलिरहेको छ, 19मा जाउँ संशोधन गरौँ भन्न पाइन्छ एकदमै। हामीले जानी चाहिँ लास्टमा 19मा हो नेपालको परिवर्तन। धर्म जोग्या थियो, राजनीतिक जोग्या थियो, संस्कार जोग्या थियो, नैतिकता थियो, इमान्दारिता थियो। अहिले मलाई भनिदिनुहोस् तपाईँ कोसँग नैतिकता देख्नु भएको छ, कोसँग इमान्दारिता देख्नु भएको छ, कोसँग सक्षमता देख्नु भएको छ, को योग्य देख्नु भएको छ, कसको हैसियत देख्नु भएको छ, कोसँग क्यापेसिटी देख्नु भएको छ, मलाई भनिदिनु छ खै? मैले यो पार्टी जोगाउनुपर्छ, मेरो यो देश जोगाउनुपर्छ, मेरो यो राष्ट्र यो जनता जोगाउनुपर्छ, अथवा मैले देशको स्थिति बनाउनुपर्छ भन्ने कल्पना कसैसँग छ त? छैन नि। त्यो नभएका कारणले आएको विकृति हो नि, होइन सर? म आफू अनुशासनमा बसेँ भने पो मैले अर्कालाई अनुशासनमा राख्न सक्छु। म आफू नै अनुशासनमा छैन भने अरूले म अनुशासनमा बस्छ र मेरो लागि बस्छ र बस्दैन नि। त्यो नै विकृति हो, त्यो नै विनाश हो कि। त्यो सुरुवात हुँदैछ। तपाईँको युग एउटा परिवर्तनको सँघारमा छ, विश्व परिवर्तनको सँघारमा छ। यस्तो परिवर्तन हुँदैछ जो तपाईँ हामीले कल्पना गरेभन्दा फरक छ।
भनेपछि अकल्पनीय उथल पुथलको सँघारमा हामी छौँ, मानव विनाश निश्चित छ।
निश्चित छ। यसलाई सुरक्षित बसौँ,
भनेपछि मानव विनाश र अकल्पनीय उथल पुथल निश्चित छ।
निश्चित छ।
हस्, आज यो पवित्र ठाउँमा यहाँसँग यो संवाद गर्ने यो अवसर जुर्यो। अलिकति धर्मका कुरा गर्यो, अलि राजनीतिका कुरा गर्यो, अलिकति विश्वका कुरा गर्यो, अर्थतन्त्र जम्मै समसामयिक मानव जीवनसँग सम्बन्धित विषयमा कुराकानी गर्ने यहाँले जुन एउटा मौका दिनुभयो, निराहार बसेको यो समयमा पनि यहाँसम्म आएर बोलिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक नमन।
हस्, नमस्कार। सबै मानव सुरक्षित बसौँ, सकिन्छ भने सुध्रियौँ, सकिँदैन भने अब मैले पनि के भन्नु छ र। जय शम्भो, जय भोले, जय।
नमस्कार हजुर, यहाँको मन्दिरको पुजारी भन्ने त मैले थाहा पाएँ यहाँलाई, तर यहाँको परिचय मलाई थाहा छैन, यहाँको परिचय पाउन।
नमस्ते। हजुर, मेरो नाम माधव श्याम शर्मा।
हजुर,
यहाँ बगलामुखी यो कुम्हेश्वर महादेव, सर्वेश्वर महादेवको मूल पुजारी हुँ।
मूल पुजारी हजुर हुनुहुन्छ होइन? यो कुम्हेश्वर बङ्गलामुखी छुट्टा छुट्टै हो कि कुम्हेश्वर र बङ्गलामुखी एउटै हो कि? कसैले हो कुम्हेश्वर भनेर सुन्छौँ, कसैले बङ्गलामुखी भनेर सुन्छौँ, के हो खास यो?
होइन, यो छुट्टा छुट्टै नै हो। बगलामुखी भनेको माता, कुम्हेश्वर भनेको शिव।
ए बङ्गलामुखी यो अहिले यहाँ जुन मन्दिरमा हुनुहुन्थ्यो भित्र म गएर दर्शन गरेँ, त्यो चाहिँ कुम्हेश्वर।
कुन चाहिँ?
अघि तपाईँ भित्र हुनुहुन्थ्यो
यो पाँच तला मन्दिर छ नि अहिले देख्नु भएको छ।
यो
यो भित्रको चाहिँ तपाईँले मेन तपाईँले देख्नु भएको त्यो चाहिँ अझ कुम्हेश्वर होइन, त्यो चाहिँ अझ कुम्हेश्वर होइन, अझ अहिले तपाईँले देखिराख्नु भएको थियो त्यो सर्वेश्वर।
कुम्हेश्वर सर्वेश्वर।
सर्वेश्वर कुम्हेश्वर चाहिँ त्यही तपाईँले अहिले जुन भित्र आउनु भएको छ त्यो ठाउँको चाहिँ पूर्व र उत्तरको कुनामा हुनुहुन्छ कुम्हेश्वर।
ए
कुम्हेश्वर चाहिँ छुट्टै हुनुहुन्छ। कुम्हेश्वर यो कुम्भ ऋषि अगस्त्य ऋषिले स्थापना गर्नुभएको र सर्वेश्वर चाहिँ अहिले तपाईँले देखिराख्नु भएको यो चाहिँ सर्वेश्वर।
जसको कवच चाहिँ यो साउन महिनामा एउटा र त्यसपछि अर्को हुन्छ होइन, बाहिर लगाएको त्यो मुकुट।
यो चाहिँ अब एउटा यहाँको जुन अब यो साउन महिनाको भगवानको स्वरूप सम्झिने हिसाबले यो फरक छ।
ए
अब अहिले तपाईँले देखिराख्नु भएको छ त्यो नागै नागले बेरेको श्रावण महिनाभरि।
श्रावण महिनाभरि त्यो हुन्छ।
हाम्रो अब मूल्य मान्यता कस्तो छ भने यो श्रावण महिनाभरि शिवजी पानीमा विराजमान भइबक्सिन्छ भन्ने मूल्य मान्यता छ। त्यही अनुसारले अब भगवानको गहना जुन नागले सबै भगवान्लाई ढाकेर बस्नुहुन्छ, नागै नागले बेरेर बस्नुहुन्छ। र अब तपाईँले यसमा देख्नु भएको छ, अब अहिले तपाईँले हेर्नुहोस् यो भगवान्को हातसम्म पनि देखेको छैन त्यसमा। खालि के त भनेदेखि यो घाँटीको भागबाट माथिको भाग मात्रै तपाईँले त्यसमा देख्नुहुन्छ, अरू सबै नागै नाग मात्रै देख्नुहुन्छ। र अब यो तपाईँले जनैपूर्णीको जुन मेलाको अघिल्लो दिन यो साउन शुक्ल चतुर्दशीको दिनमा अब विधिसम्म त्यहाँ पूजाआजा हुन्छ र शिव पवित्रारोहण हुन्छ। र त्यही क्रममा अनि बेलुकी रातमा चाहिँ अहिले तपाईँले जुन यहाँ अहिले यो जुन खाली ठाउँ देख्नु भएको छ, यो खाली ठाउँ चाहिँ यो ठाउँ अब अहिले आउने एकादशी पुत्रदा एकादशीको दिनमा यहाँ सफा सुग्घर गरेर सूची गरेर अनि जुन जल भर्ने जुन अहिले यो गोसाइकुण्डबाट आएको जल भनिन्छ, यो जल अहिले जुन त्यहाँ झरिरहेको छ त्यो एकादशीको दिनमा यहाँ यो जुन बाहिर जाने मुहान बन्द गरेर त्यो भरिन्छ।
रङ रोगनको काम, रङ रोगनको काम छ।
र अनि चतुर्दशीको रातमा जुन अहिले त्यो तपाईँले देख्नुभएको नागै नागले बेरेको जुन मुकुट छ त्यो चाहिँ बाजागाजासहित यहाँ चाहिँ विराजमान गराइन्छ। र यहाँ खट हुन्छ, यहाँ पुल हुन्छ, खट हुन्छ, यो कलात्मक अर्को खट हुन्छ, अनि त्यसमा जुन यो सर्वेश्वर महादेवले विराजमान गराइन्छ।
ए,
र त्यति बेला यहाँ चाहिँ अर्को जुन 11 महिना, अझ 11 महिना पनि एक दिन घट्छ, त्यो 11 महिना त्यहाँ जुन राखिने अर्को पञ्चमुखी शिवको मुकुट भएको अर्को पहिराइन्छ त्यहाँ।
सर्वेश्वर र कुम्भेश्वरमा चाहिँ फरक के त?
फरक त्यही त मैले अघि भनेँ नि, सर्वेश्वर स्वयं उत्पत्ति, यो हाम्रो नेपाल महात्म्य अनुसार यो 64 ज्योतिर्लिङ्ग मध्येमा हिम्मत खण्ड भनौँ, नेपाल महात्म्य भनौँ, त्यो 64 ज्योतिर्लिङ्ग मध्येमा एक ज्योतिर्लिङ्ग यो पशुपति पनि 64मै परिन्छ र यो सर्वेश्वर पनि त्यसैमा पर्छ। यो अहिले जुन 64 ज्योतिर्लिङ्गमा परेको सर्वेश्वर भयो र कुम्भेश्वर चाहिँ कुम्भ ऋषिले आफ्नो कलशमा साधना गरेर आफूले नित्य साधना गरेको क्रम, साधना गर्ने क्रममा त्यसबाट शिवजीको दर्शन, साक्षात् दर्शन उहाँले पाउनु भइसकेपछि अनि उहाँले जुन कुम्भबाट उत्पत्ति भएको शिव भनेर त्यसलाई कुम्भेश्वर भनेर नाम राखेर उहाँले अलग्ग स्थापना गर्नुभएको।
भनेपछि त्यहाँ कुम्भेश्वर र सर्वेश्वर हुनुहुन्छ, योभन्दा उता पछाडिपट्टि चाहिँ बङ्गलामुखी माता।
बगलामुखी माता पार्वती यो
बङ्गलामुखी भनेको माता पार्वती हो। अनि महादेव र पार्वतीलाई किन छुट्टा छुट्टै राखेको त?
होइन, छुट्टा छुट्टै त हुँदैन, तर हामीले अहिले देखिनेको रूपमा जुन यो बगलामुखी, यो बगलामुखी यो सतीदेवीको एउटा रूप हो, हेर्नुहोस्, सतीदेवीको रूप हो।
ए,
10 महाविद्या मध्येमा एउटा रूप विद्या हो हाम्रो। अब 10 महाविद्यामा अब यहाँबाट जुन तपाईँले अब देख्नु बगलामुखी, धुमावती, मातङ्गी, छिन्नमस्ता, त्रिपुर सुन्दरी, काली, भैरवी, कमला, तारा, भुवनेश्वरी, छिन्न, यो जुन यो 10 महाविद्या हुनुहुन्छ त्यसमध्येमा एक विद्या बगलामुखी हो।
अनि यो बङ्गलामुखी समग्रमा कुम्भेश्वर बङ्गलामुखीको महत्त्व विशेषता के हो? यहाँ दर्शन गर्दाखेरि चाहिँ मागेको कुरा पाइन्छ भन्छन् नि, यहाँ घुमेर यसो हात छिराउने ठाउँ पनि छ, हामी पनि आएर गर्थ्यौँ त्यो, के मागेकै कुरा पाइने हो यहाँ?
होइन महत्त्व त ए होइन, अब यसमा यस्तो छ, भगवान्प्रति आस्था विश्वास साथ त्यो पढ्नुहोस्, आस्था विश्वास साथ जुन गरिन्छ र जुन यो ठाउँ नै मैले भनेँ नि, यो ठाउँमा अगस्त्य ऋषिले पनि स्थापना गरेर आफ्नै कलशमा साधना गरेर उसले साक्षात् भगवान् शिवै दर्शन पाउनु भएको जुन यो ठाउँ होइन भनेखेरि यो ठाउँलाई जुन यति परिक्रमा गरेको खण्डमा तपाईँले के भने कोटी तीर्थ गएको नाम समान छ।
त्यो छँदैछ यो ठाउँमा।
अब यसमा यही अब अगस्त्य ऋषिकै प्रसङ्गमा म भनौँ, जुन भगवान् रामले रावणलाई संहार गर्नु भइसकेपछि भगवान् रामले प्रायश्चित गर्नु पर्यो, किन अब रावण त ब्राह्मणको छोरा, भगवान्लाई पनि ब्रह्म हत्या लाग्यो। र त्यही क्रममा जुन भगवान् रामले आफूले प्रायश्चित, ब्रह्म हत्याको प्रायश्चितको क्रममा अब भगवान् राम त ऋषिमुनिहरूको भक्त हुनुहुन्छ उहाँ, अनि उहाँले सबै ऋषिमुनिहरूलाई अयोध्यामा बोलाउने क्रममा अगस्त्य ऋषि जानु भएन। यो ठाउँ अगस्त्य ऋषिको ठाउँ जानु भएन। अनि अब दूत पठाउँदाखेरि पनि आउनु भएन। अनि स्वयं भगवान् रामै यहाँ सहयोग बक्सिएको भन्ने कथन छ। अब तपाईँले यो गौरी कुण्ड छ यो भित्र, जुन यो त्यो कुण्डमा जुन तपाईँले अहिले त्यहाँ भगवान् रामको तपाईँले त्यो मूर्ति देख्नुहुन्छ, एक्लै हुनुहुन्छ उहाँ। त्यस क्रममा भगवान् रामलाई अगस्त्य ऋषिले भन्नुभयो कि अब जबसम्म ब्रह्म हत्या हुन्छ तबसम्म म निम्तोलाई स्वीकार्दिनँ भनेर अगस्त्य ऋषिले भन्नुभएपछि अनि अब के गर्नु त उसो भए, कोटी तीर्थले स्नान गरिबक्छु अनि मात्र म कोटी तीर्थ स्नान गरिसकेपछि ब्रह्म हत्या मोचन हुन्छ अनि म त्यो निम्तोलाई म स्वीकार्छु भन्नुभएपछि अनि भगवान् राम स्वयंले कोटी तीर्थको आह्वान गरेर त्यहाँबाट जल प्रवाह गर्नुभएको भन्ने कथन त्यस्तो छ। अनि त्यही क्रममा उहाँले स्नान गर्नु भइसकेपछि अनि अगस्त्य ऋषि भगवान् राम साथै अयोध्या जानुभयो र जुन कार्य सम्पन्न गर्नु भइसकेपछि यहाँ फर्कनु हुँदाखेरि जुन आफ्नो नित्य साधना गर्नुभयो भने जुन यो शिव हुनुहुन्छ उहाँ चाहिँ जलले पुरेको थियो अरे त्यति बेला, जुन त्यहाँ जल निस्किएपछि अनि उहाँले अनि कलश स्थापना गरेर उहाँले त्यही शिवलाई आराधना गर्नुभएपछि अनि त्यहाँबाट दर्शन पाएको भन्ने क्रममा अब यो ठाउँ त यति पवित्रको ठाउँ छ, यति पुण्य स्थान छ, यो ठाउँमा आफूले चिताएको काम कुरा अवश्य पनि पुरा हुने त स्वाभाविक भइहाल्यो। राम्रो कुरामा है, फेरि नराम्रो कुरामा त भगवान्ले फेरि सजाय पनि दिनुहुन्छ हेर्नुहोस् होइन।
नराम्रो त कसले छुट्याउनु?
त्यस कारणले यो ठाउँमा अब भक्तजनहरूले आफ्नो अनुभव पनि बताउनु होला। र अब यो कुरा भन्ने कुरा त आफूले मनले आफूले भनेर कसैलाई देखाउन सक्ने कुरा त होइन, तर भक्तको इच्छा पुरा नभएको भने भक्त त यहाँ आउनुहुन्न। त्यस कारणले त्यो अवश्य पनि हो
अब यो गोसाइकुण्डसँग चाहिँ यो कुम्भेश्वर अथवा बगलामुखीको सम्बन्ध छ भन्छन्, त्यहाँको पानी नै हो यहाँ आउने भन्ने छ, गोसाइकुण्ड शिर भन्ने छ, के हो खासमा सम्बन्ध?
होइन। त्यही त मैले अघि भनेँ नि, जुन त्यो ठाउँमा भगवान्ले अब त्यो गोसाइकुण्डको त अब मेन भइहाल्यो, शिवको स्थानै भयो त्यो। र त्यो ठाउँमा अब किंवदन्ती त्यहाँ स्नान गरेपछि गोसाइकुण्डमा मेला भरिसकेपछि यो सर्वेश्वर महादेव कुम्भेश्वर महादेवले पनि दर्शन गर्नुपर्छ भन्ने कथन छ। त्यस क्रममा त्यति बेला त्यहाँ दर्शन गरेर आउनुभएको एकजना जोगीको उसको त्यहाँ लोटा हराएको थियो है, र उसले त्यो लोटा यहाँ उसले भेटायो भन्ने त्यस्तो पनि किंवदन्ती छ।
ए
त्यस कारणले अब गोसाइकुण्ड, म त गोसाइकुण्ड गएको छैन हेर्नुहोस्, गोसाइकुण्ड गएर आएकोले यहाँको जुन पानी उसले छुँदाखेरि उसलाई त्यो गोसाइकुण्डकै एउटा पानी हो कि जस्तो उसलाई भान, यति अहिले तपाईँले सुन्नु सक्नुहुन्छ चिसो छ भन्ने त्यस्तो कथन छ। र अब अस्ति यो साउन महिनाको असार महिनाको जुन यो पूर्णिमा गुरु पूर्णिमादेखि जुन यहाँ पनि मुकुट फेर्ने त्यही बेला त्यही दिनदेखि हेर्नुहोस् एक महिनासम्म, र त्यो दिनदेखि गोसाइकुण्डमा मेला सुरु हुन्छ। हेर्नुहोस् एक महिना जेठ महिनाको शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्म दशहरा मेला सुरु हुन्छ गोसाइकुण्डमा। र यो साउन महिनाभरि पनि यो जनै पूर्णिमासम्म गोसाइकुण्डमा मेला हुन्छ। र त्यही क्रममा अनि एक दिन साउन शुक्ल चतुर्दशीको दिनदेखि यो जुन पूर्णिमा जनै पूर्णिमाको दिनसम्म पुरा दिन जुन यो शिवजीलाई त्यस कारणले यो त्यही जलमा विराजमान गराएर हेर्नुहोस्, र अनि त्यति बेला जुन यो मेला हुन्छ र उता जान नसक्नेले पनि मतलब यहाँ मेला भर्ने गरिन्छ। र यहाँ मेला भरेको खण्डमा उसले गोसाइकुण्डमा गएको सरह उसलाई चाहिँ फल प्राप्त हुन्छ। उसलाई धर्म, अर्थ, काम, मोक्ष जुन यो हाम्रो जीवनमा चाहिने सबै कुराहरू उसले प्राप्त गर्न सकिन्छ भन्ने यस्तो मूल्य मान्यता छ। त्यसकारण यो जुन गोसाइकुण्डबाट आएको भन्ने कुरा, यो चाहिँ यहाँ मेला भएको भन्ने कुरा अब तपाईँले पूर्णिमाको दिन पनि आउनुहोस्, यसो हेर्नुहोस्, यो किराँतकालदेखि भएको भन्ने कथन छ। किन भन्दाखेरि अहिलेसम्म पनि तपाईँले अब यो हाम्रो अब उबेलाको अब जुन वैद्य भनौँ, झाँक्री भनौँ, तिनीहरू जुन किराँतीहरू र उनीहरूले आफ्नो विद्यालय सिद्धि प्राप्तको लागि उनीहरू गोसाइकुण्ड एकचोटि नगइकन तिनीहरूको पुरा हुँदैन भन्ने त्यस्तो मूल्य मान्यता छ। र अब तिनीहरू सालै पछि नयाँ त जानै पर्यो, र पुरानोले पनि अब उता जान नसक्नेले पनि र उता गएर आउनेले पनि यो ठाउँमा आएर तपाईँ पूर्णिमाको दिन हेर्नुहोस्, उनीहरूले यहाँ आफूले साधना गरेर आफ्नो मन्त्र उसले चाहिँ नि यहाँ वाचन गरेर उसले यहाँ स्नान गरेर उसले मेला भर्छ। त्यस कारण
भनेपछि यो पवित्र ठाउँको जति बयान गरे पनि पुग्दैन, अपरम्पार छ, यो एउटा धाम जस्तै हो।
छैन छ। हजुर, हस् त, धन्यवाद छ।
हस्, यो जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र अब तपाईँले जुन अब अहिलेको समयमा जुन यो ठाउँमा आएर तपाईँले यो माध्यमबाट जुन यहाँको कुरालाई तपाईँले जुन प्रसारण गर्नुभयो र थाहा नपाउनेलाई पनि तपाईँले थाहा पाउनु दिनुभयो र आउन नसक्नेले पनि अब यो जनै पूर्णिमा आएर तपाईँले देखाइदिनुहोस् र आउन नसक्नेले पनि दर्शन पाओस् र भगवान्को कृपा सबैलाई रहोस् र जनै पूर्णिमाको उपलक्ष्यमा सबैलाई अहिले नै शुभकामना र धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना।
हस्।
हस् हस्।